एकान्त कुना भनौँ न।
कुसुन्ती एकान्त कुनाबाट आउनुभयो। अनि हजुरलाई चाहिँ सुरुमा चाहिँ थेरापीको बारेमा चाहिँ कसरी जानकारी गराएर यहाँसम्म लिएर आउनुभयो नि हजुरलाई?
मलाई थेरापी कसरी जानकारी गराएँ भने मैले चाहिँ खोज्दै आएको आफै।
ल, आफ्नो लागि पनि आफैले धन्यवाद स्वरूप जोरदारको ताली बजाइदिनु होला, जोरदारको ताली भन्दै। अनि हाम्रो मामाले चाहिँ यहाँ आउँदाखेरि चाहिँ के के समस्याहरू लिएर आउनु भएको थियो नि?
सुरुमा मेरो चाहिँ हात एकदम मसल दुखेको थियो, तल माथि लानै गाह्रो भएको थियो कि दाहिने हात। अनि 4-5 दिनपछि चाहिँ त्यो सुधार भयो। अनि पछि मेरो खुट्टाको पनि एकपल्ट थेरापी सुरु भएको थियो, त्यो पनि गरेँ 3-4 दिन। त्यसपछि अलिकति ढाडमा अलिकति ढाड दुख्न थाल्यो कि फेरि कम्मर। अहिले चाहिँ अलिकति धेरै सुधार भएको छ।
ल, हाम्रो मामाले चाहिँ लिएर आउनु भएको समस्याहरू जुन हजुरको यो पाताहरूको चाहिँ मसल्सहरू चाहिँ टाइट भएर आउनु भएको थियो कि मम्मीका सुरु तालिममा मेसिनमा सुत्न सुत्नसम्म पनि सक्नु भएको थिएन, किनकि जुन दुखाइ लिएर आउनु भएको थियो थेरापी मेसिन प्रयोग गर्दै जाने क्रममा अझ त्योभन्दा बढी दुखाइ भयो, किनकि अहिले हात माथि जान्छ, पहिला जाँदैन थियो मम्मी बुवा। उहाँको हात पहिला सुरु तालिममा आउँदाखेरि यसरी हजुरको यतिसम्म जाँदैन थियो कि त्यो हजुरको चाहिँ अलिकति माथि लाँदा पनि पुरै रुनै लाग्ला जस्तो गरी रुनु भयो हजुरको, त्यस्तो भएको थियो कि, किनकि यो टाइट भएपछि कतिसम्म गाह्रो हुन्छ। अहिलेको समयमा हाम्रो सेन्टरमा धेरैजना मम्मी बुवाहरूले चाहिँ के गर्नुभएको छ, यो पाताहरू पुरै जाम भएर आउनुभएको छ मम्मी बुवा। अनि अहिले हाम्रो मामाको के भएको छ, यो पाताहरू जाम भएको समस्या पनि थेरापी गरेको 4-5 दिनको समयमा आउनु भएको है।
थेरापी गर्ने सल्लाह चाहिँ मलाई साथीहरूले दिया हो। मसल चाहिँ एकदम टाइट भएको थियो कि, अनि त्यसपछि म आफै थेरापी सेन्टर खोज्दै आएको भनौँ।
अनि हजुरको चाहिँ यो पाताहरूको मसल्सहरू चाहिँ टाइट भएको थियो सँगसँगै चाहिँ अनि अरू चाहिँ के के समस्याहरू लिएर आउनु भएको थियो नि हजुरले?
मेरो सुगरको पनि अलिकति समस्या छ होइन, सुगर पनि देखिया छ भनौँ न, र अलिकति कोलेस्ट्रोल पनि छ। तर मैले ल्याब टेस्ट चाहिँ अहिले तत्कालै गरेको छैन, औषधि पनि खाएको छैन होइन। पहिला 1-1.5 महिना अगाडि चाहिँ मैले ल्याब टेस्ट गर्दाखेरि सुगर र कोलेस्ट्रोल अलिक हल्का देखिएको थियो कि, त्यो पनि समस्या छ, दीर्घ रोगै भनौँ न। अब चाहिँ फेरि चेक गर्न जानुपर्ने छ।
अनि अहिले ढाडको कम्मर दुख्ने समस्या?
कम्मर चाहिँ अलिकति दुखे जस्तो देखिन्छ अलिकति बेला बेलामा होइन, अहिले धेरै सुधार भइसक्यो।
ल, हाम्रो मामाले लिएर आउनुभएको समस्याहरू चाहिँ भर्खर भर्खरै सुगरको समस्या पनि देखा परेको छ, त्यो सँगसँगै के भएको छ, कोलेस्ट्रोलको समस्याहरू चाहिँ देखा परेर आउनु भएको छ भने ढाड कम्मर दुख्ने समस्या लिएर आउनुभएको थियो। यो पाताहरू चाहिँ हजुरको यो हातमाथि नजाने समस्या लिएर आउनुभएको थियो। आज यो प्रविधिको प्रयोग गर्दै जाने क्रममा उहाँले लिएर आउनुभएको समस्याहरूलाई राम्रो गर्न पाउनु भएको छ भने अनि हाम्रो मामाले हजुरको चाहिँ 9 नम्बरको स्पेसल हजुरको चाहिँ मोड लगाएर पनि थेरापी गर्नुभयो नि त। स्पेसल मोड लगाएर थेरापी गर्दै जाने क्रममा चाहिँ के के परिवर्तन पाउनुभयो नि हजुरले?
पहिला सुरुमा त खुट्टाको थेरापी गर्दाखेरि त्यसपछि अलिकति कम्मरमा अलिकति समस्या देखियो कि, अनि त्यसपछि मैले 9 नम्बरको मोड लगाएपछि अलिकति सुधार हुँदै गएको छ। अनि मलाई 10-12 दिनसम्म चाहिँ अलिक कम्मरमा अलिकति समस्या थियो, अहिले चाहिँ धेरै सुधार भयो।
ल, हाम्रो मामाको चाहिँ अब काम गर्नुहुन्छ अनि काम गरे सँगसँगै, किनकि एकछिन पनि रेस्ट हुँदैन नि त मम्मी बुवा, थेरापी गरे सँगसँगै आधी घन्टाको 1 घन्टाको समय अवधि रेस्ट गर्नुभयो भने के हुन्छ, हजुरले लिएर आउनुभएका शरीरका सबै समस्याहरू चाहिँ राम्रो हुन्छ भने। अनि यो समस्याहरूले गर्दा कतिको गाह्रो कतिको अप्ठ्यारो बनाउँथ्यो नि हजुरलाई?
मलाई पहिला त हात एकदम गाह्रो भइरहेको थियो, अफिसमा पनि काम गर्न होइन, चलाउन पनि गाह्रो भइरहेको थियो। अहिले चाहिँ धेरै सुधार भएको छ, अहिले सहिलो भएको छ।
अनि अहिले खुसी हुनुहुन्छ?
खुसी छु। अब सबै खुसी हुनु होइन, स्वस्थ हुनु, खानपानमा ध्यान दिनु, निरन्तर चाहिँ यो H1 therapy भनौँ न, H100 मेसिनको थेरापी लिएर गर्नु राम्रो होला जस्तो लाग्छ मेरो सल्लाह अनुसार।
अनि हजुरको चाहिँ यति राम्रो प्रविधिलाई चाहिँ नक्कु सेन्टरमा लिएर आएर चाहिँ सञ्चालन गरिदिनु हुने हाम्रो यसै सेन्टरको सञ्चालिका मन्दिरा म्यामलाई चाहिँ हजुरको तर्फबाट के भन्न चाहनुहुन्छ नि?
अब हामीले त अरू केही गर्न सकेका छैन होइन, यसको प्रचार प्रसार गरिदिनु पऱ्यो। अनि उहाँप्रति धेरै कृतज्ञता ज्ञापन गर्दछु।
ल, अनि हजुरको चाहिँ रोग सन्चो भएको कुराकानीहरू सुनेर बस्नुहुने मम्मी बुवाहरूलाई पनि हजुरको तर्फबाट के भन्न चाहनुहुन्छ नि मामा?
स्वस्थ हुनु होइन, व्यस्त हुनु, खुसी हुनु।